हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
गवाईको निमित्त 8 किलो शाखा प्रमुख बेली म्यामलाई यस स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्ति महान परम प्रधान परमेश्वर पितालाई म मसीह येशूको नाउँमा त परमात्मालाई धन्यवाद। परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी हाम्रो सर हजुर, म्याम हजुर आज आँखा अगाडि देख्न पाएको छौँ होइन? हामी उत्साहित छौँ, यति धेरै उत्साहित छौँ। फेरि पनि सर हजुर, म्याम हजुरको लागि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी सधैँभरि हामी सम्पूर्णको अग्रज पोखरामा हुनुहुन्छ भनेर हामीले सम्मान गर्ने गर्थ्यौँ होइन? आज हाम्रो आँखा अगाडि सँगै बसेर होइन, उहाँहरूको काखमा बसेर उहाँहरूको एकदम एक झलक देख्दा मात्रै पनि पिता आत्मैदेखि आनन्द फिल हुन्छ होइन? त्यसै कारण आज विश्वकै अग्रज भन्न चाहन्छु। संसारमा हरेक ठाउँमा दुःखमा कष्टमा परेको ठाउँमा आज ज्योति बनेर सबैलाई उज्यालो दिनुहुने मेरो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म एकदमै शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी जति पनि म दुःखमा कष्टमा दलदलमा रोएर हिँडेको अवस्था होइन, धेरै दुःख रोगमा परेको अवस्थामा मलाई एकदमै ग्रहण चङ्गाइ गरिदिनु हुने र नरुनुहोस् म्याम हजुर, बचानद्वारा उठ्नुहोस्, बचान भएर चल्नुहोस्, हजुरलाई एकदमै खुसीको दिन पिताले दिइसक्नुभयो भनेर आज वचन बोलिदिनु भयो। मेरो मेलिसा म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई पनि म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै आज जति पनि यसै शाखामा हाम्रो सर हजुर, उद्धव सर हजुर हुनुहुन्छ, म्याम हजुर हुनुहुन्छ, उहाँको सम्पूर्ण सम्पूर्ण परिवारमा, त्यसै गरी केन्द्रबाट जति पनि पाल्नु भएको छ हाम्रो सर हजुर, म्याम हजुर, सम्पूर्ण सम्पूर्णमा वाद्यवादमा रहनु भएको सर हजुरमा, क्यामेरा पर्सनमा जति पनि कैद गरेर सम्पूर्ण माझमा पुर्याउनु हुने हाम्रो सर हजुरमा, त्यसै गरी ठाउँ ठाउँबाट पाल्नु भएको अग्रज अगुवामा, त्यसै गरी यसै सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 को होइन वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी पालिकाको पनि प्रमुख हाम्रो सर हजुर हुनुहुन्छ, लगायत ठाउँ ठाउँबाट पाल्नुभएका सम्पूर्ण परमेश्वरको सन्तान हजुरहरूमा र अग्रज अगुवा सबैमा म एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता, हिजोको दिन एकजना दुईजनाको अगाडि गएर बोल्न पनि डर लाग्थ्यो, हरेक समय रोएर हिँड्नु पर्थ्यो, हरेक समय आँसु झार्नु पर्थ्यो होइन? धेरै दुःख कष्टमा थिएँ, दलदलमा थिएँ। जब मैले ग्रहणसँगै पाएँ, परमेश्वर पिता तपाईँ हुनुहुन्छ भनेर एक शब्द पितालाई विश्वास गर्दा आज उच्च स्थान परमेश्वरले दिनुभयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज मलाई मात्रै जीवन दिनु भएन, आज त्यो ठाउँमा लगेर बिउ पनि तिमीले रोपा, मेरो सन्तान धेरै दुःख र कष्टमा पर्नु भएको, तिमी जस्तै रोएर हिँडेको, तिमी जस्तै एक्लोपन भएकोहरूलाई वचनद्वारा उत्साहित गर भनेर आज शाखा पनि दिनुभएको छ। त्यसै कारण 8 किलो 6 नम्बर सुनकोशी गाउँपालिका नै, तर 6 नम्बर वडा होइन को शाखाबाट पनि म सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आज त्यो ठाउँमा पनि गवाइदिनु भएको छ परमेश्वर, धन्यवाद होइन। एकजना म्याम हजुर हुनुहुन्थ्यो, आज पनि आउनु भएको छ होइन।
उहाँको पनि उहाँ एक दिन दसैँको बेला धेरै उहाँलाई दुष्टले म आइसकेँ सर हजुर जस्तै आवाज गरेर म आएँ ढोका खोला भन्नुभएछ। त्यसै कारण रातिको 12 बजे उहाँ जानुभएछ अनि ढोका खोलेर हेर्नुभएछ, बाहिर कोही पनि हुनुहुँदो रहेनछ। अनि कोही पनि नभइसकिसकेपछि उहाँ त्यहीँ बेहोस भएर ढल्नु भएछ होइन, ढल्नु भएछ। ढलिसकेपछि 2 घन्टापछि उहाँको देवरले देख्नु भएछ। देख्नु भइसकेपछि भाउजूलाई के भयो भनेर दाईलाई फोन गर्नुभएछ। अनि हाम्रै शाखाको लिडर म्याम हजुर सर हजुरलाई फोन गर्नुभएछ। सर हजुरले भन्नुभयो, चङ्गाइ गरिदिनु भइसकेपछि अलिअलि होस आएर भित्र जानुभएछ। त्यहाँपछि भोलिपल्ट केही होस नभएको जस्तो, केही थाहा नभएको जस्तो भइसकेपछि घरमा आउन सक्नु भएन। पिताद्वारा फोन गर्नुभयो। फोनबाट येशूको नाममा त हट हरेक दुष्ट आत्मा भन्दाखेरि चट भएर आज भला र चङ्गा उहाँलाई होसमा पारिदिनु भयो होइन। नभए हस्पिटल जानुभएको भए धेरै दुःख धेरै खर्च पर्थ्यो। त्यसको साथसाथै फेरि हातमा पनि एउटा हात एकदमै सुन्निएको अवस्था, धान गोड्दै गर्दा केले टोकेको जस्तो लागेको थियो अरे। अनि एकदमै सुन्निएर आएछ। महिमामा जानुभयो, चङ्गाइ गर्नुभयो, अलिकति ठिक भयो। अनि फेरि त्यसको भोलिपल्ट लगत्तै आउनुभयो, हात यसो गरी झुन्ड्याएर आउनुभयो, हात यसरी अर्को हातले बोकेर आउनुभयो। यस्तो भयो भन्नुभयो, केही भएको छैन, ठिक भइसक्यो हजुर, उत्साहित हुनुहोस्, केही पनि भएको छैन भनेर वचन पाउनुभयो। त्योभन्दा अगाडि बाटोमा आउँदा आउँदा एकजना अङ्कलले भन्नुभएछ, तिम्रो हातमा त नाक लागेको छ, त्यो नाक त एकदम पन्छाउनु पर्छ, नभए त्यो हात काट्नुपर्छ कि हस्पिटल जाऊ, नभए त्यो नाक पन्छाउ भन्नुभएको रहेछ होइन। संसारको मान्छेले भन्नुभएको थियो नाक लागेको छ भन्नुभएको थियो, हस्पिटल जानुपर्छ, नाक बुझाउनुपर्छ अनि मात्रै तिम्रो हात ठिक हुन्छ भन्नुभएको थियो। एकैछिनमा परमात्माद्वारा येशूको नाममा हात ठिक भइसक्यो, यो हात पिता तपाईँले बनाउनु भएको भन्दा भन्दै वचन खाँदा खाँदै ठिक भएर घरमै बसेर चिसो खाएर पछि त दुइटै हात हल्लाएर हिँड्न सक्ने योग्यको पिताले बनाउनु भयो भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो पनि एउटा गवाही छ। योभन्दा अलि धेरै दिन अगाडि मलाई एकदमै यो छातीमा के बसेको जस्तो, सास फेर्न गाह्रो हुने होइन, खोकी लागेको लागे गर्ने। म संसारमा हुँदा मलाई त्यस्तै हुन्थ्यो, तातो पानी हरेक समय खानु पर्थ्यो। अरूले सुन्तलाहरू खाएको देख्दा मलाई खान मन लाग्थ्यो, तर मैले खान पाउँदिनँ थिएँ होइन। यो समय चाहिँ के भयो भने म हरेक रात मलाई एकदमै खोकी लाग्थ्यो, अन्य भाषा प्रार्थना गरेर सुत्थेँ, म सुत्नै सक्दिनँ थिएँ। अनि एक दिन चाहिँ के भयो भने एकदमै भर्खरै म अन्य भाषा गर्दा गर्दै मैले सर हजुरलाई झलक्क देखेँ होइन, सर हजुरलाई झलक्क देखेँ। अनि मैले सर हजुरलाई देखेपछि अनि आत्मामा पिताले भन्नुभयो, नडराऊ मेरो सन्तान, तिम्रो अग्रज अग्र तिम्रै छेउमा ज्योति बनेर आउँदै हुनुहुन्छ, यसै कारण तिमीलाई त्यो घाँटीमा सास फेर्न गाह्रो भएको हो, केही होइन, ठिक भइसक्यो। त्यो वचन एकदमै मनमा आयो। अनि आज बोल्न सक्ने योग्यको पिताले बनाउनु भयो होइन। आज सर हजुर म्याम हजुरलाई एक झल्को देख्दा पनि यो रोग येशूको नाउँमा हटिसकेको छ। सम्पूर्णले विश्वास गर्नुहोस्। म दुःखमा कष्टमा परेको, श्रीमानबाट एक्लो, सासू ससुराबाट एक्लो, एक छाक घरमा खानेकुरो हुँदैन थियो होइन। नानी बाबु भोकै बस्थ्यो, म भोकै बस्थेँ, मेरो बाबु मात्रै हुँदा मलाई सरले हेर्नुहुन्न थियो होइन। योभन्दा आज इज्जत गयो बिज्जत गयो भन्नुहुन्थ्यो, भन्नुहुन्छ। मेरो बुढी सासू हुनुहुन्थ्यो, उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि यो साउनको बेला आइसकेपछि के भन्नुहुन्थ्यो, अरू समय त भोकै ठिकै छ, कोही समय सरले ल्याउनुहुन्थ्यो। यो साउनको महिना आइसकेपछि चाहिँ कति भोकै बस्ने, बच्चाले भनेको छ त्यो ढिँडो भए नि माग्दिनु न मम्मी, म खान्छु होइन। बाबुले त्यो भन्थ्यो, त्यो साथसाथै हामी रोएर बस्थ्यौँ आमा छोरा होइन। अनि हजुरआमाले के सिकाउनुहुन्थ्यो, आज त परमेश्वरको सन्तान भयो, चोर्न लुट्न ढाँट्न हुँदैन हामीले होइन। आज त परमेश्वरको सन्तान भयो। त्यो समय के सिकाउनुहुन्थ्यो, तेरो सासू ससुराले दिनुहुन्न, तेरो श्रीमानले हेर्दैन, तैँले त्यो अरूको बारीमा, आफ्नो बारी थोरै भएको कारण अरूको बारीमा गएर कुनै कुनै बोटको मकै भाँचेर ले, अनि मुन्टा टिपेर भुटेर त्यो मकै र मुन्टा खा भन्नुहुन्थ्यो होइन। आज यो संसारमा हुनुहुन्न, तैपनि पिता मलाई एकदमै माया गर्ने आज स्वर्गमा हुनुहुन्छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। श्रीमान श्रीमतीमा धेरै बेमल थियो भन्दै होइन, गवाई धेरै छ हाम्रो सर हजुर म्याम हजुरको वचन एकदमै लिनुपर्ने छ। अझै धेरै हाम्रो सर हजुर म्याम हजुरहरूको ठुला ठुला वचन खानै पर्ने छ भन्दै सम्पूर्णको माझमा यिनै मैले जति पनि पिताले मलाई दिनुभएको गवाईले हजुरहरूको माझमा सबैमा घर परिवारमा दबाई भइसक्यो भन्दै आज सञ्चालक गर्नुहुने हाम्रो सर हजुर म्याम हजुरलाई म पनि शिर झुकाएर नम्र नमस्कार भन्दै सम्पूर्णको माझमा ओझेल हुन चाहन्छु। हस्त नमस्कार।
यस श्री जाल्पादेवी माविका प्रधानाध्यापक आदरणीय कृष्णप्रसाद पराजुली सर हजुरलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
आजको यस ईश्वरीय मार्ग भजन मण्डली सच्चाइ केन्द्र बलेपी 7 80 किलोको वार्षिक समारोह उत्सव कार्यक्रमका सभापतिज्यू, उपस्थित यस कार्यक्रमका प्रमुख आकर्षक बलेफी गाउँपालिकाका प्रमुख गङ्गाबहादुर तामाङज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सुनकोशी गाउँपालिकाका प्रमुख टपिन्द्र तिमल्सिनाज्यू लगायत मञ्चमा आसीन अग्रज व्यक्तित्वहरू, यस सच्चाइ केन्द्रका केन्द्रीय समितिका उच्च पदस्थ व्यक्तिहरू, मैले सबैको नाम त मलाई त्यति याद छैन नै। मैले पटक पटक सामाजिक सञ्जाल र यो सच्चाइ केन्द्रको शनिबार हुने कार्यक्रममा नाम सुनेको सुशीला म्याम र प्रकाश सरहरू यहाँप्रति म प्रत्यक्ष रूपमा नै आज आभारी छु र यहाँहरूको अगाडि नमन गर्न चाहन्छु। लगायत उपस्थित सबै केन्द्रहरूका उपस्थित यस ईश्वरीय मार्गमा विश्वास गर्नुहुने तपाईँ सबैप्रति मेरो तर्फबाट हार्दिक नमन। मैले धेरै समय म बोल्न आएको त होइन नै, म पेसाले शिक्षण गर्छु र मेरो छोटो सुझाव के छ भने 2072 सालको संविधान जारी भए पश्चात नेपालमा सबै प्रकारका धेरै प्रकारका धर्महरू फस्टाउँदै आएका छन्। त्यसअघि सुनिने धर्म र 72 सालको संविधान पश्चात उत्पन्न भएका नयाँ विचारहरूलाई, नयाँ विश्वासहरूलाई संस्थागत रूपमा नेपाल सरकारले मान्यता दिएको अवस्थामा हामीले विद्यालयमा पढाउँदै गर्दा पुराना धर्महरूको बारेमा बढी चर्चा गरिन्छ। तर अहिले हामी जुन मञ्चमा छौँ, ईश्वरीय मार्गको बारेमा विद्यालय पाठ्यक्रममा आइसकेको छैन। र मेरो यस मानेमा के सुझाव हो भने धर्म, सबै धर्मलाई हामी सम्मान गर्छौँ। नेपालमा धार्मिक सहिष्णुता छ र पाठ्यक्रममा यस धर्महरूलाई पनि समेट्न र सच्चाइ केन्द्र ईश्वरीय मार्गको सिद्धान्त के हो त? ईश्वरको बारेमा प्रष्ट ज्ञान दिनु आवश्यक छ। किताबमा धेरै चर्चा गरिएको छैन। तपाईँहरू धेरै यहाँ आमा बुबाहरू म देखिरहेको छु मैले अनुहार, तपाईँ हाम्रा नानी बाबुहरू सबैको विद्यालय जान्छन्, तर त्यो विद्यालय गइरहँदाखेरि उनले बुबा मम्मीले मानिरहेको धर्मको बारेमा स्कुलमा पढ्छ कि पढ्दैन त? अबको चासो त्यहाँ आवश्यकता छ। र विद्यालय पाठ्यक्रममा अन्य धर्मको जसरी समेटिएको छ, अन्य धर्मका जसरी चर्चा परिचर्चाहरू भएका छन्, ईश्वरीय मार्ग सच्चाइ केन्द्रको पनि समान तरिकाले त्यहाँ विद्यालय पाठ्यक्रममा स्थान पाउनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र यो कुरो त्यतिकै सम्भव त छैन, यसको पनि केन्द्रीय समिति छ, धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले यसको प्रचार प्रसार गर्ने निकाय नेपाल सरकार पनि हो भन्ने स्मरण रहँदै आगामी दिनमा यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै यहाँहरू जुन विश्वासले यसरी ईश्वरीय मार्गमा आउनुभएको छ, तपाईँहरूको विश्वास अझै बढोस् र हामी सबैको बढ्नेछ र हामी सबैले स्वास्थ्य लाभ लिनेछौँ र हामी कसैलाई हानि गर्दैनौँ भन्ने सकारात्मक सोचका साथ यो धर्मलाई उच्च प्राथमिकता दिई हामी तपाईँ हाम्रो दैनिकीलाई परिवर्तन गर्नु आवश्यकता छ भन्ने म्यासेज लानु पनि पर्छ जस्तो लाग्छ मलाई। धेरैजना हाम्रा पूर्ववक्ता साथीहरूको कुरा सुनियो। घर परिवार पीडित, श्रीमान पीडित, अनि भट्टी पसल धाउने, गुन्डागर्दी गर्ने, त्यसबाट चाहिँ मुक्ति पाएको भन्ने जस्तो धेरै जस्तोको एउटै प्रकारको आयो। त्यो पनि सबभन्दा पहिला त पारिवारिक शान्ति हो, त्यसपछि नयाँ कुराहरू हामी सोच्न सक्छौँ। त्यसको लागि हामी आफैमा अनुशासनको आवश्यकता छ। त्यो अनुशासनको पाठ सिकाउने कुरा चाहिँ यसै गरी धार्मिक क्षेत्रहरूले नै दिने हो, विद्यालयका क्षेत्रहरूले दिने हो, हाम्रो सामाजिक सङ्घ संस्थाहरूले दिने हो र यसमा एउटा अङ्गको रूपमा ईश्वरीय मार्ग सच्चाइ केन्द्र स्थापित भएको छ। आगामी दिनमा अझ धेरै उन्नति प्रगतिसहित हामी सबैको भलो होस् भन्ने कामनासहित बिदा हुन्छु। हस्, धन्यवाद।
रामेछाप शाखा प्रमुख हुनुहुन्छ आदरणीय अनुप गजुरेल सर हजुरलाई यस स्थानको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमात्मा गुरु येशू मसीहको नाउँमा। र गवाही पश्चात भने भजन रहनेछ। भजनको निमित्त हिमाल घिमिरे केन्द्रीय सदस्य चुनीखेल शाखा प्रमुख र सूचना गैरे ज्यू तयारी अवस्थामा बसिदिनु हुनको निमित्त पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
छुट्टिएका सम्बन्ध र घरहरूलाई मिलाउने, छुट्टिएका सम्बन्ध र घरहरूलाई मिलाउने, च्यातिएका मन र सम्बन्धहरूलाई सिलाउने, अँध्यारोमा ज्योति दिने, ईश्वरको महासागरमा पौडिनेलाई मोती दिने महान अनुकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। आजको यो विहङ्गम परमात्मा पिता परमेश्वरको महिमा जो सञ्चालन गरी भइराखेको ठाउँ, जहाँ यहाँको कार्यक्रमको प्रमुख आतिथ्य आसन ग्रहण गरिरहनुभएका सरकारका प्रमुखज्यूहरू, यसै गरी आज हामी ठुटा र बुटामा ईश्वर खोजिराखेका थियौँ, पहरामा छहरामा खोजिराखेका थियौँ। ईश्वर त तिम्रै मनभित्र छ, त्यो मनभित्र भएको ईश्वर तिमी आफै खोज र ती मनहरूलाई सिलाउने सिलाइएको एउटा माला चाहिँ भने सच्चाइ केन्द्र हो। यही सच्चाइ केन्द्रको बिगुलबाट ईश्वरलाई चिनाउँदै हिँड्नुहुने, विश्वभरि ईश्वरको सन्देश फुक्दै हिँड्नुहुने प्रकाश सर एवं सुशीला म्याम, उहाँको समस्त परिवारमा हार्दिक सम्मान गर्न चाहे शिर निहुराएर। यसै गरी मलाई ईश्वरको हातबाट मेरो हात छुटेको रहेछ। ईश्वरले आफ्नो स्वरूपमा बनाएको मानिस म ईश्वरबाट छुटेको रहेछु, तिम्रो हात त ईश्वरसँग जोडिनुपर्छ भनेर जो मलाई काठमाडौँ गोठाटार शाखा सञ्चालन गरिरहनुहुने प्रमुख श्रीराम सर, मलाई ग्रहण चङ्गाई गर्नुहुने जमुना म्याम, उहाँको समस्त परिवारमा पनि हार्दिक सम्मान गर्न चाहे, उच्च सम्मान गर्न चाहे शिर निहुराएर। यसै गरी महिमामा असाध्यै अनलाइनद्वारा सारा संसारभरि महिमायित गराइरहनुहुने र मेरो सदा साक्षात् परमात्मासँग भेट भई गराइरहनुहुने हेटौँडा सच्चाइ शाखाका रमन सर, उहाँको समस्त परिवारमा पनि हार्दिक शिर निहुराएर उच्च सम्मान गर्न चाहे। र साथै आज यस ड्यान्समा उपस्थित अगुवा अग्रज समस्त लिडरहरू र यस महिमामा महिमायित हुनको निम्ति पाल्नुभएका समस्त परमात्मा पिता परमेश्वरका जनहरू, म रामेछापको बाट यहाँ अनुप गजुरेल जो परमेश्वरको एक मामे सर्दै गरेको जनको तर्फबाट स्वीकार्नु समग्रमा हार्दिक नमन एवं उच्च सम्मान। कुनै दिन मेरो एउटा सुन्दर संसार थियो, सानो घर थियो, सुखी शान्ति परिवार थियो। त्यहाँ दुष्टको नजर पर्यो। दुष्टको नजर परिसकेपछि मेरो शान्तको घर विग्रहमा बदलियो। त्यहाँ पहिरो चल्न थाल्यो, हुरी चल्न थाल्यो, आँधी चल्न थाल्यो, यति पीडाहरूको चाङहरू हुन थाल्यो। घरमा झाइ झगडादेखि लिएर यावत चिजहरू हुँदै गर्न थाल्यो। पशु चौपायाहरू मर्दै गर्ने सारा भइसकेपछि मलाई मेरो छोरी उषाले भनेको थियो, परमेश्वरमा जान पर्छ, त्यहाँ हामी जुट्न पर्छ। एउटा शुभ समाचार दिएको थियो, तर त्यति बेला पत्याइन। दुष्ट आत्मा जो मलाई मेरो शिरमा खेलिराखेको थियो, मलाई चलाइराखेको थियो र मैले कुनैलाई ल्याएर, जान्नीलाई ल्याएर फेरि सुरुवात गरेँ, तिम्रो घरमा त कुल रहन्छ, कुल राख्नुपर्छ अनि मूर्ति पूजा गर्ने सारा चिजहरू गर्नुपर्छ भनेर उसले यति खर्च गराइदियो र त्यसको भोलिपल्टबाट झन् मेरो घरमा समस्याहरू बढ्दै गयो, बढ्दै गयो र म यस्तो ठाउँमा पुगेँ जुन दिन मेरो जीवन अब नष्ट हुँदैछ भन्ने ठाउँमा पुगेँ। कसरी भन्दा खोरमा भएका बाख्राहरू मरेका मरै, पालेका कुखुराहरू मरेका मरै, गाड्दाको शास्ति छ, अनि आफैलाई पनि निन्द्रा हराएको महिनौ भइसक्यो, घर परिवारमा पनि निन्द्रा कसैलाई छैन, अनुहार हेर्छु सबैको निचरेको निहुवा जस्तो छ, पुरै शिथिल छ। त्यही घायल भएको शरीर लिएर स्वास्थ्य संसारीको एउटा स्वास्थ्य केन्द्रमा पुगेँ। त्यहाँ मलाई हेर्ने जो स्वास्थ्य कर्मीले भन्नुभयो कि तपाईँलाई त अब डिप्रेसनको औषधि चलाउनुपर्छ। म असाध्यै बोझिलो मन लिएर, लत्रिएको मन लिएर त्यो स्वास्थ्य केन्द्रबाट घर फर्किँदै गरेको थिएँ। घरमा पालेको भैँसी छटपटाइराखेको थियो र त्यति बेलै मेरो आफन्त कोहीमा दुष्ट आत्मा चलेर बोल्न थाल्यो कि अब भैँसी मात्रै होइन, म मान्छे पनि खान्छु भन्न थालेपछि म त होस हवास उड्यो, छाँगाबाट खसे जस्तै भएँ। अब के गर्ने, विकल्प के, म कहाँ जाने, यही सोचिराखेकै बेलामा त्यति बेला मैले छोरीलाई सम्झेँ, उषा, अनि उसलाई भनी फोन गरेर म त अब रहन्न क्यारै भनिराखेको बेलामा छोरीले भने आत्तिनु पर्दैन, म जमुना म्यामसँग कन्ट्याक्ट गर्दैछु, उहाँ व्यस्त हुनुहुन्छ, उहाँ कन्ट्याक्टमा आइसकेपछि तपाईँलाई म जोड्नेछु भनेर छोरीले भनी। त्यति बेला त्यति शब्द पनि मलाई यति यति महान भयो कि त्यो शब्द मेरो मुटु पम्प गरिराखेको जस्तो भयो। अनि त्यसपछि जमुना म्यामले जब 11 बजे सम्पर्कमा आएर ग्रहण चङ्गाई गरिसकेपछि निन्द्रा दिनुभयो परमेश्वरले। परमेश्वरलाई नि सिरानी हालेँ अनि तिम्रा ती डिप्रेसनका औषधिहरू त डस्टबिनमा फालेँ। मलाई म भएर बाँच्न सिकाउने, अन्धकारमा पनि उज्यालो उज्यालो दिनुहुने परमात्मा पिता परमेश्वर सँग साक्षात हुँदै त्यही दिनदेखिबाट अगाडि बढ्दै गएपछि हराएको निन्द्रा पनि फर्कियो। अनि घरमा मरेका पशु चौपायाहरू कुनै पनि मर्न छोडे, घरका परिवारहरूमा पनि खुसी, चेहरामा असाध्यै सुख शान्ति आयो, घरमा समृद्धिले बास गर्यो। त्यसै दिनदेखिबाट ती नदेखेका अदृश्य केही नदेख्ने मूर्तिहरूलाई खारेज गरेर पिता परमेश्वरलाई मनमा कल्पँदै प्रार्थनामा जुट्न थाल्यौँ। त्यसै दिनदेखिबाट मेरो भत्किएको घर स्वर्ग झैँ बन्यो। त्यो स्वर्गीय संसार यही परमेश्वरमा मात्रै सीमित रहेछ, त्यही परमेश्वरमा मात्रै प्राप्त हुँदो रहेछ। आज तिनै परमेश्वरले प्राप्त गराएका चिजहरूलाई एउटा संसारिकमा एउटा ठुलो खाडल छ, एउटा ठुलो चाहिँ त्यो विभिन्न ढङ्गले चाहिँ मानिसहरूले हिजो बनाइएका विभिन्न खालका संस्कारहरू छन्, त्यसलाई पनि म अहिले मागिराखेको छु। त्यो कि परमात्मा पिता परमेश्वरले त्यो भत्काइदिएर अब संसारभरि परमेश्वरले महिमायित गराएर सबैलाई उद्धार दिनुहोला परमेश्वर भनेर मागिराखेको छु। र आज गवाईहरू मैले यहाँहरूको बिचमा यहीँ राख्दै पिता परमेश्वरले सम्पूर्णलाई फलभन्दा आशिषको वर्षा गराइरहनुहोस् भनेर माग्दै यहाँहरूको बिचबाट म आफ्नो गवाईहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। गवाई नै दवाई सबैको निम्ति, गवाई नै दवाई सबैको निम्ति, वचन नै मोती हुन्। हो ईश्वर नै ज्योति हुन्।
लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
होइन त हजुर?
चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी।
चट्टानै माथि घर पर्छ
मेरो,
भत्किन्न
केही गरी। सहायता गर्ने पिता छन् मेरा, ईश्वरलाई धन्यवाद। अगुवा मेरा आँखाका नानी, गर्दै जाऊँ उनको काम। अगुवा मेरा आँखाका नानी, गर्दै जाऊँ उनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर होस् तिम्रो नाम, हो अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ। वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ। एक मन एक चित्त एक ढिक्का बनी, एक मन एक चित्त एक ढिक्का बनी, तिम्रै काम गर्न पाऊँ, हो तिम्रै नाम छर्न पाऊँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर।
आजको कार्यक्रमका विशिष्ट अतिथिज्यू हुनुहुन्छ यस सुनकोशी गाउँपालिका अध्यक्ष आदरणीय तपेन्द्र तिमल्सिनाज्यू। उहाँको आफ्नो सारगर्भित मन्तव्यको निमित्त म स्टेजको अग्रभागमा निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको भवन उद्घाटन तथा प्रथम वार्षिक उत्सव समारोह 82 का अध्यक्ष तथा बलेफी गाउँपालिका वडा नम्बर 7 80 किलोका सच्चाइका प्रमुख उद्धव पराजुलीज्यू, आजका प्रमुख अतिथि बलेफी गाउँपालिकाका अध्यक्ष गङ्गाबहादुर तामाङज्यू, आजका प्रमुख व्यक्तित्व सच्चाइ केन्द्रका केन्द्रीय अध्यक्ष प्रमुख प्रकाश गैरे सर र उपप्रमुख सुशीला गैरे म्याम लगायत सम्पूर्ण ड्यासमा आसीन विभिन्न बलेपी र सुनकोशी वडाका वडा अध्यक्ष, यसै गाउँपालिकाका प्रवक्ता लगायत सच्चाइ केन्द्रका केन्द्रीय समितिका सदस्यज्यूहरू, विभिन्न चाहिँ शाखाका प्रमुख उपप्रमुखज्यूहरू, गोठाटार शाखाका हाम्रो जमुना मिस र श्रीराम सरसँग भेट भए जस्तो लागेको थियो। जमुना मिससँग हामी 1 किलोमा पनि कार्यक्रम गरेका थियौँ। यसै सुनकोशी गाउँपालिकामा हाम्रो निशान परिवार भाइले चाहिँ त्यो जुटाइदिनु भएको थियो।
म भाइलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चाहिँ शाखाका प्रमुख, उपप्रमुख, सुरक्षाकर्मी, पत्रकार, सम्पूर्ण यस सच्चाइ भनेकै सत्यमा विश्वास गरेर आउनुभएका सम्पूर्ण तपाईँहरू आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो भूमि कार्यक्रम उद्घाटन चाहिँ बलेफी 7 पारी 80 किलोमा हो भने यो खोलावारीको चाहिँ सुनकोशी 7, सुनकोशी गाउँपालिका वडा नम्बर 7 हो। मैले यो जानकारी गराएँ र यस पुण्यभूमिमा पाल्नुभएका सम्पूर्णमा म हार्दिक स्वागत पनि गर्न चाहन्छु, किनभने मेरो पालिकाको यो पुण्यभूमिमा यहाँहरूलाई यहाँ भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हार्दिक स्वागतसहित सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। हार्दिक नमस्कार, ईश्वरकै नाममा नमस्कार, मसीह येशूकै नाममा नमस्कार, सबैलाई नमस्कार। वास्तवमा मैले बुझेको, मलाई धेरै सच्चाइमा जोडाको चाहिँ निशान परियार भाइले हो र निमन्त्रणा आएर भ्याएसम्म सबै कार्यक्रममा उपस्थिति हुने गरेको छु। मैले लगभग धेरै त होइन, 6-7 वटामा चाहिँ भइसकेको छु जस्तो लाग्छ। र निमन्त्रणा भइकन जान नभएको गोठाटार शाखामा छ। पक्कै म फोन गरेर कन्ट्याक्ट गरेर एकचोटि वैशाखको अन्तिमतिर कहिले हुन्छ, म अलिकति बिचमा चाहिँ बाहिर हुन्छु र जमुना मिसलाई म आउने प्रतिबद्धता फेरि गर्न चाहन्छु। सच्चाइ भनेकै सत्य हो। सत्यको बाटोमा हिँड्नुहोस्, सत्यलाई अँगाल्नुहोस्, सत्यसँग खुसी हुनुहोस्, सत्यसँग एकदम जागरुक हुनुहोस्, सत्यसँग प्रेम गर्नुहोस्, सत्यसँगै हुनुहोस् र सबै कुरा सत्य हुन्छ भन्ने जस्तो लाग्छ मलाई। र सच्चाइ भनेकै सत्य हो भन्ने मेरो बुझाइ छ। हुन त विभिन्न ठाउँबाट के भन्ने कुरा आउँछ भने यो त धर्म हो, के भो, के हो, के हो भन्ने कुरा नि आउँछ। यो अब अलि पछि प्रकाश सरले धेरै प्रश्न नि पार्नु होला, तर धर्मभन्दा नि बढी मेरो बुझाइमा सच्चाइ भनेको सत्य हो। हप्ताको 2 दिन जम्मा हुनुहुन्छ र सत्यको आत्मा लिएर हिँड्नुहुन्छ। यहाँ आएपछि अहिले मैले पक्कै देखाएको छु, मेरो समय थिएन, मैले एउटा कार्यक्रमलाई क्यान्सल गरेर यहीँ बसेँ, मलाई यहाँबाट उठ्नै मन लागेन। यो कुरो पनि सत्य हो, हेर्नु न, जान मनै लागेन, यो पनि सत्य हो। अब मेरो मनमा यहाँ आएर बस्दाखेरि कुनै पनि लोभ मोह कुनै कुराहरू छैन, मेरो दिमागमा एकदम सत्य मात्रै छ। यो पनि सत्य हो पक्कै, यो पनि परमेश्वरले गरेको हो। किनभने हामीसँग हाम्रो आत्मामा जहिले पनि लोभ मोह क्रोध विभिन्न खालका अहङ्कार रिस यी कुराहरू धेरै जम्मा हुने गर्छ। तर मेरो बुझाइमा सच्चाइले चाहिँ यसलाई माझ्ने र पखाल्ने काम गरेको छ भन्ने पनि बुझाइ छ। धेरै सच्चाइले चाहिँ यसलाई मान्ने, नराम्रो काम नगर, नराम्रो बाटो नहिँड, कुलतमा नपर, लागु औषध नखाऊ, घर परिवारलाई दुःख नदेऊ, समाजलाई दुःख नदेऊ, आफू सत्मार्गमा हिँड, परमेश्वरको भक्तिमा हिँड, परमेश्वरको मनमा लाग र परमेश्वरले सिकाएका कुरा अरूलाई पनि बताऊ भन्ने सिकाएको जस्तो लाग्छ मलाई। र त्यस कारणले यो सत्यको बाटोमा हिँड्न पर्छ भनेर म जहाँ बोलाए पनि म उपस्थिति हुने गरेको छु र मलाई मनपर्छ एकदम आत्मादेखि नै। हामी यसमा अब अघि हाम्रो प्रवक्ताज्यूले भन्नुभयो सहयोग गरेकै कुरा त यहाँ धेरै केलाई गर्नु जस्तो नि लाग्छ, तर सच्चाइमा हामी स्थानीय सरकारबाट जे जस्तो गर्न सक्ने हो हामी सच्चाइसँग मिलेर काम गरेका छौँ। त्यहाँका अप्ठ्याराहरू, त्यहाँका समस्याहरू, त्यहाँका भौतिक संरचनाका विषयमा, त्यहाँका आन्तरिक कुराहरू, विभिन्न व्यवस्थापन, त्यसमा हामीले स्थानीय सरकारबाट गर्न सक्ने जे सक्छौँ गरिआएकै छौँ र भोलिका दिनमा पनि यो गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्नुभन्दा पनि आज यहाँहरूलाई पनि सच्चाइको उसमा पवित्र ठाउँमा आएर भाषण सुनेर यो नेताको फेरि जहाँ गए पनि नेतै जोडिने भने जस्तो लाग्छ, होइन र? यो सुनिराख्न धेरै मन छैन होला जस्तो लाग्छ मलाई। त्यस कारणले यहाँहरू जुन जुन यहाँ धेरै कुराहरू चाहिँ के भएको छ भन्दाखेरि धेरै गुवाई भन्ने साथीहरूले पनि भन्नुभयो, किन यहाँ सच्चाइमा आउनुभयो भन्दा दुःख पाएर, अप्ठ्यारो भएर होइन, र समस्या भएर, परिवारमा दुःख भएर, श्रीमानले के गरेर अथवा छोराछोरीको के भएर, बाआमाको के भएर अथवा आफूलाई के भएर भनेर जुन आयौँ भन्ने खालको भयो। तर अब हामीले चाहिँ के बुझ्न पर्यो भने यो त भोलि आउन पनि सक्छ नि, केही नभएर पनि आउने बुझ्न पर्यो, निशर्त पनि होइन, सत्यको बाटोमा शर्तमा मात्रै होइन निशर्त पनि लागौँ। भगवान्ले परमेश्वरले पक्कै सधैँ नै रक्षा गर्नुहुनेछ। र यसमा जुन हामी अप्ठ्यारो परेपछि मात्रै आएका थियौँ भने, जस्तो हामी हस्पिटलमै जाँदा नि बिरामी भएर मात्रै चेक गर्न जाँदाखेरि धेरै नै रोगले गालिसकेको हुन्छ भने बेला बेलामा चेक गऱ्यौँ भने रोग नलाग्नलाई पनि त बन्द हुन्छ होला नि भने जस्तै अब हामीले यस्तो कुरा नि सोच्नुपर्छ होला भन्ने पक्कै यहाँहरूलाई अनुरोध गर्दै र यहाँहरूले आफ्ना घर टोलमा यी कुराहरू पक्कै लानुहुनेछ भन्ने विश्वास राख्दै र यहाँहरूले विश्वास गरेका कुराहरूमा हामी पनि एकसाथमा छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हेटौडा शाखा प्रमुख आदरणीय रोमन भुर्तेल सरज्यूलाई स्टेजमा निमन्त्रण गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाउँमा।
सर्वशक्तिमान जगतकै महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। एकपल्ट पिताको लागि शिरभन्दा माथि हात राखेर जोरदारले तालीले सम्मान गर्नुहोला। र आज हजुर हामी सबैलाई ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु भयो। आज हजुर हामी सबैको अगुवा अग्रज, आज संसारकै अगुवा हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि म शिर झुकाई उच्च सम्मान साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। एकपल्ट उहाँहरूको लागि पनि शिरभन्दा माथि हात राखेर जोरदार तालीले सम्मान गर्नुहोला। र यसै वार्षिक उत्सवका सभाध्यक्ष, यसै शाखाका प्रमुख साथै उपप्रमुख आदरणीय सर हजुर, म्याम हजुर लगायत यसै समारोहमा उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथि लगायत विभिन्न शाखाबाट पाल्नुहुने सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, लिडरजन लगायत ईश्वरका असल अनि पवित्र सन्तानहरू हजुर हामी जति पनि उपस्थित भएका छौँ, म एकमुष्ट रूपमा सम्पूर्ण सर हजुर, म्याम हजुरमा शिर झुकाई उच्च सम्मान साथै नम्र नमन हेटौँडा सच्चाइ शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा फेरि पनि शिर झुकाई उच्च सम्मान र ईश्वर पिताको भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। योजना परमेश्वरको हो होइन, त्यसैले परमेश्वरले भन्नुभएको छ, जसले खोज्छ उसैले भेटाउँछ, जसले माग्छ उसैले पाउँछ, जसले ढकढकाउँछ उसैका निमित्त स्वर्गका ढोकाहरू खोलिन्छन्। आज म यस ठाउँमा आएँ, खोज्दै आएँ त मैले पाएँ होइन। त्यसैले ईश्वरको राज्यमा मैले मागेँ, पिताले मलाई दिनुभयो। हिजोका दिन हामी संसारसँग मागेका थियौँ अनि हामीले कुरा चाहिँ केही बुझेका रहेनछौँ। अघि भर्खर आदरणीय हाम्रो नानु हजुर लगायत सर हजुरले यो भजन गाउँदै गाउँदाखेरि म भित्रबाट मेरो होइन म भक्कानी क्या पिता, आखिर ईश्वर त जीवन हुँदो रहेछ नि, जीवन दिने एक ईश्वर हुनुहुँदो रहेछ, तर हामीले अनेक ईश्वर खोजेर हेऱ्यौँ होइन। त आज हामीले छर्लङ्ग पायौँ, किनभने माग्ने कुनै ईश्वर हुन्छ र? हुँदैन नि। माग्ने कुनै आमा बाउ हुन्छन् र? हुँदैन नि। सन्तानका लागि दिने पो आमा बुवा हुनुहुन्छ त, हो कि होइन? हिजोका दिन माग्नेसँग हामीले सङ्गत गरेर हिँडेका थियौँ, त्यसैले त हामीले दुःख पायौँ। आज ती बन्द गरेका आँखाहरू आज परमात्मा पिताले स्वर्गबाट खटाइएका हामी सबैका अगुवा अग्रजको मुखार बिन्दु भएर आफूले उद्धार पाएर, उद्धार यहीँ छ भनेर पहिला आफूले उद्धार पाउनुभयो अनि यो उद्धारको सुसमाचार आज हरेकलाई सुनाउनु भयो। जसले विश्वास गर्नुभयो आज यो माहौल खडा भएको छ। यसै खडा भएको छैन हजुर, यसै हामी यो स्थानमा उभिएका छैनौँ। हिजोका दिन माग्नेको सङ्गत गरेका थियौँ, माग्ने नै बनाएर छोडेको थियो।
केही नहुनेसँग मागेको थियौँ, उसले उसकै दर्जामा लान खोजेको थियो। त्यस्तै म पनि त्यस्तै सङ्गत गरेर हिँडेको थिएँ। भरिपूर्ण हुँदाहुँदै पनि दोस्रोवाला आत्माले पहिला के गर्यो, शरीरलाई चलाइदियो। म परमेश्वर भन्ने बित्तिकै इन्कार गर्ने मान्छे, तुच्छ ठान्ने मान्छे। अनि जब शरीरलाई चलायो, रोग निम्त्यायो, अनि भएको सम्पूर्ण जय जथा सिद्ध्याइदियो, अनि रोडमा पुर्याइदियो नि। अनि मात्र म सहारा खोज्दै हिँडेको थिएँ। आज यो भजन गाउँदै गर्दा मलाई यति आत्माद्वारा मलाई रुन मन लाग्यो, पिता हजुर साक्षात हुनुहुँदो रहेछ नि, चिन्न पो ढिला भयो त, योभन्दा कयौँ वर्ष अगाडि चिन्न पाएको थियो भने आज आखिर कस्तो जिन्दगी हुने रहेछ होइन, म कल्पना गर्छु। त्यसैले प्रेमको ईश्वरलाई चिन्यो, तर प्रेमको ईश्वरलाई हामीले चिनेनौँ त समस्या ल्यायो, लिभर ड्यामेज बनाइदियो, भएको जग्गा जमिन सबै सखा पारिदियो रोडमा होइन। कतिले गवाई सुन्नुभएको छ। म प्रत्येक मेला महोत्सवमा एउटा व्यापार गर्दै तिर्पल लिएर म हिँड्थेँ त्यतिखेर। यस्तो अवस्था पुर्याइदिएको थियो दोस्रोवालाले। अनि ईश्वर त हुनुहुन्छ भनेर फेरि गएँ। सबै गुरु एउटै हुँदैनन्, संसारमा कयौँ गुरु आए नि, तर कान फुक्नलाई आए। तर हाम्रा गुरु येशू मसीह के फुक्नलाई आउनुभयो? प्राण फुक्नलाई, प्राण दिनको लागि आउनुभयो। त्यसैले जसले येशूलाई प्रभु अर्थात् होइन गुरु मान्छ र आत्माको परमेश्वरलाई जसले आत्माको पिता भनेर स्वीकार गर्छ, उसले चाहिँ 1000% उद्धार पाउँछ भनेको यसै होइन। त्यसैले गुरु त पाएँ, फेरि फेरि त्यस्तै गुरु पाएँ। शरीर शिथिल भएको थियो त उहाँहरू आफै डराउनु भयो, होइन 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 यहाँ हुँदैन। जब समस्या आयो उहाँहरूले पनि हटाइदिनु भयो। त कहाँ छ त सत्य भन्दै म खोजी गरेँ। ठ्याक्कै मैले यो फेसबुकमा सर हजुरहरूको होइन यो सच्चाइ केन्द्रको मैले ठ्याक्कै देखेँ होइन। अनि सर हजुरलाई मैले रिक्वेस्ट पठाएर मैले मेसेज गरिहालेँ। सर हजुरले एक्सेप्ट गर्नुभयो, हजुर आउनुहोस्, welcome छ, यस्तैको लागि ईश्वरले चुन्नुभएको हो, हजुरलाई ईश्वरले चुन्नुभयो, आउनुहोस् भन्नुभयो। कुनै त्यसमा तँलाई यो रोग छ, तँ नआइज, निको भएर आइज, कुनै प्रतिक्रिया दिनुभयो। जब म गएँ, ईश्वरको बाणी सर हजुर म्याम हजुरको मुखबाट मैले ग्रहण गरेँ। संसारले फ्यालेको लिभर ड्यामेज छ, अब छैन, उपाय छैन भनेर संसारले फ्याँकिदिएको मान्छेलाई परमात्माको आत्मा भएर संसारमा असम्भव, पितामा सम्भव। विश्वास गर्नुहुन्छ, आजैबाट तपाईँलाई परमेश्वरले उद्धार गरिसक्नुभयो भनेको वचन जब हृदयमा खेलाएँ, हरेकको वचनलाई विश्वास गरेँ, आज त्यो रितिएको सम्पत्तिभन्दा पनि 1000 गुणाले वृद्धि गरेर पिता परमेश्वरले मेरो जीवन होइन मृत्युमा पुगेको जीवनलाई पनि पिताले फेरि पनि आयु थपेर महिमा गर्ने योग्य पिताले बनाइदिनु भएको छ। यहाँभन्दा ठुलो गवाई के हो र? शैतान यति बाठो छ, मैले केही मागिनँ। त्यो समय मेरा बच्चाहरू साना थिए होइन, त मैले यसो हेरेँ, ला म अहिले के भयो भने मेरो बच्चाहरू के होला, मेरो श्रीमतीलाई के होला, मेरो परिवारलाई के होला। म यति भक्कानेर म ईश्वर परमेश्वर चिनेपछि पनि मैले के मागेँ, पिता मलाई 10 वर्षको आयु दिनुहोस् है, मलाई धेर चाहिँदैन, 10 वर्ष त सन्तान पनि ठाउँमा पुग्छन् अनि एउटा एउटा काम गर्न सक्छन्, मैले यो मागेँ। अनि जब 10 वर्ष ठ्याक्कै पुग्यो नि, शैतान यति बाटो उसले कुरेर ढोकामा कुरिराखेको रहेछ, यस्तो हालत आयो। अनि फेरि मैले वचन बुझेको थिएँ, यो हालत होइन, यो उन्नति हुनलाई हो, डराउनु हुँदैन। हामी त ईश्वरको सन्तान, ईश्वरले हामीलाई मृत्युमा चुन्ने भएको होइन, मृत्यु दिनलाई ल्याउनु भएको होइन, जीवन दिनलाई ल्याउनु भएको। हाम्रा गुरु हाम्रो लागि उहाँ सानै उमेरमा मारिनु भएको छ, उहाँको आयु पनि तपाईँले पाउनुहुन्छ। यो वचन जब पाएँ नि त त्यतिखेर यस्तो हालत आएको त त्यो उन्नतिमा रहेछ। सन्तानलाई पनि पिताले ठाउँमा पुर्याइदिनु भयो। व्यापार बिजनेसमा 5,000 10,000 दिनमा म कमाइ होइन त्यसो गर्थेँ भने आज लाखौँको कमाइ दिनमा गर्ने योग्य पिताले बनाइदिनु भएको छ। यस्तो पिता परमेश्वरलाई त्यो बेला चिन्न पाएको थियो भने कस्तो हुने रहेछ। आज यति ठुला ठुला गवाई दिनुहुन्छ। हिजोका दिन लत्याएर फ्याँकेका थिए अगुवा गुरुहरू, आज आफै लत्तिनु भएको छ। तर जसले सत्य मनमा कुनै खोट नराखिकन ईश्वरको वचन दिनुभयो, म उद्धार पाएँ। हरेकलाई यो वचनले उठाउनुपर्छ, किनभने यो संसारमा कोही पनि अजम्बरी छैन, सबै मर्ने नै हो, छोडेर जाने नै हो। तर संसारको मर्नु र हामीमा मरण चाहिँ फरक छ है। वचन यदि बुझ्नुभयो भने हामी शरीर माटोको छोडेर जान्छौँ, तर आत्मा स्वरूपमा परिवर्तन भएर पिताको साथ हामी रहन्छौँ भनेर वचनले भनेको छ। 1000% त्यो पुरा गरेरै छोड्नुहुन्छ। फेरि कसैले भन्नु होला मरेर कसले देखेको छ? किनभने सत्य यहीँ छ नि त। हिजोका दिन थलिएको जीवनलाई उद्धार गर्नुहुने पिताले शरीर छोडेर गए, उहाँको आत्मा हो नि, उहाँलाई उद्धार गर्नुहुन्न र? गरिसक्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज मेरो आमा बुवा जस्तो म देख्छु, उहाँहरूको कठिनाइ देख्दा के गर्नु? सबै कुरा बाँड्न सकिन्छ, रोग बाँड्न सकिँदैन। हजुर सकिन्छ? सकिँदैन। दृष्टान्त बताउन त मन छ नि, समय छैन। म पनि केही लिन आएको छु होइन, खोजी गर्न आएको छु अगुवा अग्रजको मुख भएर। तर एउटा छोटो भन्छु, यदि हजुरहरूलाई जो स्त्री, जो आदरणीय आमा दिदीबहिनीहरू हुनुहुन्छ होइन, भनेको छ नि वचनमा पनि, एउटा स्त्रीले पनि जब व्यथा लाग्छ नि त्यतिखेर उसले व्यथालाई हेरेर अब यो म कहिले पनि दोबारा यो म गर्दिनँ भन्ने उसले पहिला सोध्छ। तर जब उसले एउटा सुन्दर बच्चा जन्माउँछ नि, अनि त्यो अहिले भर्खर उसले भोगेको व्यथालाई उत्तिखेरै भुल्छ। ईश्वरको राज्य त्यस्तै हो। हिजोका कठिनाइ एकछिन थिए नि, तर पितामा विश्वास गर्नुभयो, त्यो हिजोको कठिनाइ आज मैले भुलिसकेँ। त्यसैले आज हजुरहरूले पाएको दुःख देख्दाखेरि मेरै कलेजो मुटु निकालेर दिउँ जस्तो लाग्छ के मलाई, दिन मिल्ने भए। आज यस्तो म भित्रबाट आउँछ अनि म भन्छु, पिता आयु त मागे हजुरले थपिदिनु भयो, मैले मागेको पनि पुरा गर्नुभयो, अझै आयु चाहिँ मेरो अगुवा अग्रजलाई थपेर अझै विश्व सामु हजुरको राज्य फैलाउनुहोस् है। म हर हमेसा माग्छु, त्यो पनि पिताले पुरा गरिसक्नुभयो। हरेक क्यान्सर रोगी आउनुहुन्छ, हरेक प्यारालाइज भएर आउनुहुन्छ, हरेक रोगी अनेक अनेक रोग आउनुहुन्छ। रोग कति बयान गर्ने, 6-6 घन्टा बेहोस भएर म बाटैमा थिएँ, महिमाबाट आउँदै थिएँ हाम्रै शाखामा। अहिले उहाँलाई पनि पिताले जिम्मेवारी दिनुभएको छ। उहाँ आत्तिँदै फोल्नु गर्नुभयो, टोइलेटमा जानुभएको बेहोसै हुनुभएछ। 1-2 घन्टा होइन, त्यो पनि 6 घन्टा। संसारको भएदेखि हस्पिटलले पनि माया मार्थ्यो। अनि उहाँ आत्तिँदै गर्नुभयो, म पनि बाटोमा थिएँ। त्यतिखेर ईश्वरले अगुवाई गर्नुभयो। मैले सर हजुरको नम्बर दिएँ, त सर हजुरले उहाँको फोन उतिखेरै रिसिभ गर्नुभयो। सर हजुरलाई याद छ कि छैन, तर उहाँ सर हजुरले वचन दिनुभयो, ठिक भइसक्यो, शैतानी आत्माले ढलाएको थियो, शैतान यो वचन सुनेर शरीरबाट निस्केर गइसक्यो, नानी उठिसक्यो, वचन आयो, उतिखेर परमेश्वरले उठाइदिनु भयो। आज जतिले विश्वास गर्नुहुन्छ हजुर हामीलाई पनि यो शक्ति र सामर्थ्य पिताले दिनुभएको छ। आज यति मात्र होइन, अघि आदरणीय गजुरेल सरले भन्नुभयो नि, ईश्वर म अरूको पास जान्थेँ वचन खानलाई, तर मलाई खुवाउनेहरू डरले आफै छोडेर भाग्नुभयो, किनभने उहाँ स्वार्थको लागि आउनुभएको थियो। तर परमेश्वरले के भन्नुभयो, मैले अभिषेक त तिमीलाई गरेको हो नि, गवाही त तिमीलाई दिएको हो नि, किन अरूको भर गर्छौ र? तिमीद्वारा अब हरेकलाई उद्धार गर्ने योग्य मैले बनाएको छु। मेरा बच्चा, राज्य तिम्रो, महिमा तिमीलाई मैले दिएको छु, तिमीद्वारा नै सबैलाई उद्धारको बाटो देखाऊ भनेर आज हेटौँडा सच्चाइ शाखा पनि परमेश्वरले स्थापना गर्नुभएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज रात्रिकालीन 8 बजीदेखि 10 बजीसम्म होइन, विश्वव्यापी टिकटक अनलाइन महिमा पनि पिताले थोरै समय पनि जुटाउनु भएको छ, त्यहाँ पनि धेरैलाई गवाही प्रकट गर्नुभएको छ होइन। आज जति पनि यसै सच्चाइ केन्द्र अफिसियल च्यानलबाट जति पनि देशबाट विदेशबाट हेर्दै हुनुहुन्छ, यस टिकटक अनलाइन महिमामा पनि विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय सर हजुर म्याम हजुरमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। यो सच्चाइले यहाँ मात्रै उद्धार होइन है, आज विदेशमा रहेकालाई चाहिँ धेरै उद्धार गरेको छ। यहाँले सुन्नुभयो भने नि गवाही आश्चर्य पर्नुहुन्छ के, एकदम आश्चर्य काम पिताले गरेर देखाउनु भएको छ। यस्तो पिताको आज हामीले महिमा गरेछौँ। माग्नेको यो होइन, अब दिने योग्य पिताको चाहिँ पासमा आएका छौँ। हिजोका दिन रित्तिएको थियो, पिताले सबै थपेर हजुर हामीलाई पुरा गरेर दिनुभएको छ। उत्साहित हुनुहोस्। जब मनमा कुनै खोट राख्नुहुन्न, कुनै चिन्ता लिनुहुन्न, पुरा हृदय पितालाई दिनुहुन्छ, कुनै चिज दिनुहुन्छ होइन, विश्वासका साथ सुम्पिनुहुन्छ, कुनै चिज शङ्काले दिनुहुन्छ, शङ्काले गरिएको बिउने खोट हुन्छ, त्यसमा त्यो फल दिँदैन। तर जति पनि ईश्वरमा जे पनि चिजको बिउ रोप्नुहुन्छ, ढुक्कका साथ रोप्नुहुन्छ भने त्यो असल बिउ मानिन्छ। त्यो चाहिँ हजार गुणाले हजुरको जीवनमा काम प्रकट गरेर पिताले देखाइदिनुहुन्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै यिनै गवाई वचनले सबैको घर परिवारमा पिताले भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो भन्दै समय अभाव आदरणीय सर हजुर मेम्बरको मुखबाट वचन लिन आएको छु। यति टाढोबाट त्यो पनि पिताले पुरा गरिसक्नुभयो। आजको समय जति खर्चेर आएको छु त्यसको 1000% उन्नति आशिष म भोलिको दिन पाउँछु, मैले विश्वास गरेको छु भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।